न्युज एट 2 को साथमा।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
नमस्कार, यो न्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ न्युज एट 2 मा हुनुहुन्छ। म ग्रीष्मा राजभण्डारी। प्रारम्भमा मूल खबर। रासोपाको पहिलो महाधिवेशन चितवनको भरतपुरमा सुरु हुँदै सभापति लामिछाने र वरिष्ठ नेता शाहले उद्घाटन गर्ने। अन्तर्राष्ट्रिय योग दिवस देशभर योगाभ्यास कार्यक्रम गरी मनाइयो। स्वस्थ जीवन शैलीको योगलाई अनुसरण गर्न विज्ञहरूको सुझाव। भैरहवाको गौतम बुद्ध विमानस्थल अन्तर्राष्ट्रिय उडानविहीन। यात्रु र विमानको अभावमा विमानस्थल सुनसान। युद्धविराम प्रयासका बीच पनि इजरायलले लेबनानमा आक्रमण रोकेन। पछिल्लो आक्रमणमा परी 23 जनाको मृत्यु। र फिफा विश्वकपमा जापानले ट्युनिसियालाई 4-0ले हरायो। इक्वेडर र कुरासाओले गोल रहित बराबरी खेल्दा नकआउट पुग्ने सम्भावना कायमै। खबरको सिलसिला प्रारम्भ गरौं रासोपा महाधिवेशन आजबाट चितवनमा सम्बन्धी प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीको स्वतन्त्र पार्टी राष्ट्रिय महाधिवेशन विशेष, कति स्वतन्त्र कति शक्ति संघर्ष, रासोपाको आन्तरिक प्रजातान्त्रिक अभ्यास, खबर सम्प्रेषण, विश्लेषण, बहस र चर्चा परिचर्चा। राष्ट्रिय महाधिवेशन विशेष। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन आजबाट चितवनको भरतपुर महानगरपालिका 10 स्थित गेस्ट हाउस चौरमा सुरु हुँदैछ। केही बेरमा प्रधानमन्त्री तथा पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेले महाधिवेशनको संयुक्त रूपमा उद्घाटन गर्ने कार्यक्रम रहेको छ। महाधिवेशन उद्घाटन समारोहमा कंग्रेस सभापति गगन थापा, एमाले नेता प्रदीप ज्ञवाली, नेकपाका नेता वर्षमान पुन, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र जनमत पार्टीका अध्यक्ष सीके राउत सहभागी हुने जनाइएको छ। 3 दिनसम्म चल्ने पहिलो महाधिवेशनले नयाँ केन्द्रीय समिति चयन गर्नेछ। महाधिवेशनको उद्घाटन सत्रमा 40,000 जनाको सहभागिता रहने अपेक्षा गरिएको छ। रासोपाको महाधिवेशन प्रतिनिधि 4211 जना निर्धारण गरिएको छ। बन्द सत्र उद्योगको प्रदर्शनी केन्द्रमा हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा विद्युतीय प्रणाली मार्फत मतदान गराइने भएको छ। निर्वाचन समितिका अनुसार प्रतिनिधिहरूले विद्युतीय उपकरणमा उम्मेद्वारको नाम र फोटोमा स्पर्श गरेर मतदान गर्ने व्यवस्था मिलाइएको छ। पहिलो चरणमा एकजना सभापति र 79 जना केन्द्रीय सदस्यको लागि निर्वाचन हुनेछ। निर्वाचन सदस्यबाट पदाधिकारीहरूको निर्वाचन गरिनेछ। असार 8 गते दिउँसो 2 बजेदेखि मनोनयन प्रक्रिया सुरु गरी सोही दिन साँझ पहिलो चरणको मतदान सम्पन्न गर्ने र त्यसको परिणाम आएपछि भोलिपल्ट पदाधिकारीहरू चयन गर्ने तयारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रथम राष्ट्रिय महाधिवेशनमा 4211 प्रतिनिधि सहभागी हुने निर्धारण गरेको छ। 7 प्रदेश प्रवास समायोजन र मनोनयनबाट उनीहरू चुनिएका हुन्। 33 देशका प्रवास सम्पर्क विभागबाट 170 जना, विधान अनुसार पार्टी सभापतिबाट 138 जना मनोनयन भइसकेका छन् भने समूहगत रूपमा पार्टी प्रवेश गरेकालाई 192 जनालाई चयन गरिएको छ। कोशी प्रदेशबाट 364, मधेसबाट 630, बागमतीबाट सबैभन्दा धेरै 794, लुम्बिनीबाट 621, गण्डकीबाट 454, कर्णालीबाट 343 र सुदूरपश्चिमबाट 505 जना प्रतिनिधि महाधिवेशनमा सहभागी हुनेछन्। महाधिवेशन प्रतिनिधिको रूपमा पालिका सभापति, क्षेत्रीय सभापति र उपसभापति, जिल्ला सभापति सहित 5 जना प्रतिनिधि रहने व्यवस्था गरिएको छ। प्रदेश समितिका सबै सदस्य, प्रदेश स्तरीय विभाग, अनुशासन आयोग र सल्लाहकार परिषदका पदाधिकारी पनि प्रतिनिधि भएका छन्। यसैगरी नेतृत्व चयनका लागि केन्द्रीय सदस्य केन्द्रमा रहेका 38वटा विभागबाट 1111 जनाबाट दरले सदस्य तथा केन्द्रीय निर्वाचन आयोग, अनुशासन आयोग र लेखा आयोगबाट 11-11 जनाको प्रतिनिधित्व भएको छ। प्रत्येक गाउँपालिकाबाट 1 जना, नगरपालिकाबाट 2 जना, उपमहानगरपालिकाबाट 3, महानगरपालिकाबाट 4 प्रतिनिधि भएका छन्। प्रदेश सम्पर्क विभागबाट 3-3 जना र जिल्ला सम्पर्क विभागबाट 1-1 जना प्रतिनिधि हुने व्यवस्था छ। गत प्रतिनिधि सभा निर्वाचनमा रासोपाको तर्फबाट पराजित तथा समानुपातिक सूचीका व्यक्ति पनि प्रतिनिधि भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत केन्द्रीय नेतृत्व चयनका लागि निर्वाचन कार्यतालिका सार्वजनिक गरिएको छ। पार्टीको केन्द्रीय निर्वाचन आयोगले हिजो कार्यतालिका सार्वजनिक गरेको हो। कार्यतालिका अनुसार महाधिवेशन प्रतिनिधिहरूको प्रारम्भिक नामावली प्रकाशन भइसकेको छ। सोमबार बिहान 9 बजेसम्म प्रतिनिधिहरूबाट दावी विरोध गर्न सकिनेछ भने सोही दिन बिहान अर्थात् भोलि बिहान 10 बजेसम्म अन्तिम नामावली सार्वजनिक गरिनेछ। निर्वाचन आयोगले असार 8 गते सोमबार दिउँसो 1 बजेदेखि उम्मेदवारी मनोनयनका लागि फर्म वितरण सुरु गर्नेछ। सोही दिन दिउँसो 2 बजेदेखि 4 बजेसम्म उम्मेदवारी दर्ता हुनेछ। उम्मेद्वारहरूको प्रारम्भिक नामावली साँझ 6 बजे प्रकाशन गरिनेछ। 6 बजेदेखि 7 बजेसम्म उम्मेद्वार विरुद्धको दावी विरोध दर्ता गर्न सकिनेछ। यसैगरी साँझ 7 बजेदेखि 9 बजेसम्म दावी विरोधमाथि छानबिन हुनेछ। उम्मेदवारी फिर्ता लिन 9 बजेर 15 मिनेटको समयमा भोलि राति समय तोकिएको छ भने अन्तिम उम्मेद्वारको नामावली राति 11 बजे सार्वजनिक गरिने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन कार्यतालिका अनुसार असार 9 गते बिहान 7 बजेदेखि 8:30 बजेसम्म मौन अवधि कायम रहनेछ। त्यसपछि बिहान 8:30 देखि दिउँसो 3 बजेसम्म पार्टी सभापति र केन्द्रीय सदस्य पदको लागि मतदान हुनेछ। मतदान सम्पन्न भएको 2 घण्टापछि मतगणना सुरु गरी परिणाम सार्वजनिक गरिनेछ। दोस्रो चरणको निर्वाचन सम्बन्धी थप कार्यतालिकापछि सार्वजनिक गरिने केन्द्रीय निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनमा सहभागी हुन प्रधानमन्त्री बालेन्द्र शाह चितवन पुगेका छन्। साथमा उनकी श्रीमती र छोरी पनि छन्। प्रधानमन्त्री शाह रासोपा वरिष्ठ नेता पनि हुन्। आजदेखि रासोपाको प्रथम महाधिवेशन चितवनको भरतपुरमा सुरु हुँदैछ। दिउँसो 2 बजेदेखि महाधिवेशनको प्रधानमन्त्री बालेन र सभापति रवि लामिछानेले संयुक्त रूपमा उद्घाटन गर्ने कार्यक्रम छ। दुई नेताले संयुक्त रूपमा घण्टी बजाएर उद्घाटन गर्ने बताइएको छ। महाधिवेशनको उद्घाटन समारोह स्थललाई रवि र बालेनको तस्बिर सहित सजाइएको छ। महाधिवेशन असार 9 गतेसम्म सञ्चालन हुनेछ। गृहमन्त्री सुदन गुरुङले रासोपा महाधिवेशन स्थलको अनुगमन गरेका छन्। गैरातीको वर्षाका कारण महाधिवेशन स्थल जलमग्न बनेपछि गुरुङले तयारीबारे जानकारी लिएका हुन्। महाधिवेशन सुरु हुनु केही घण्टा मात्र बाँकी रहँदा चितवनको उद्घाटन स्थलमा वर्षाले चुनौती थपेपछि बालुवा र गिटी हालिएको छ। डोजरको सहायताले जमेको पानी र हिलो सम्याउने काम तीव्र पारिएको छ। गैरातीको वर्षापछि जर्मन ह्याङ्गरभित्रै पानी जम्नुका साथै सहभागी बस्ने मुख्य खण्डको भुइँ हिल्लाम्य बनेपछि बिहानैदेखि स्वयंसेवकहरू पानी निकाल्न खटिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय महाधिवेशन विशेष, कति स्वतन्त्र कति शक्ति संघर्ष, रासोपाको आन्तरिक प्रजातान्त्रिक अभ्यास, खबर सम्प्रेषण, विश्लेषण, बहस र चर्चा परिचर्चा। राष्ट्रिय महाधिवेशन विशेष।
स्वस्थ वृद्धावस्थाको लागि योग भन्ने नाराका साथ आज अन्तर्राष्ट्रिय योग दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी देशभर मनाइँदैछ। हरेक वर्ष जुन 21 तारिकको दिन मनाइने दिवसको अवसरमा पतञ्जलि योग समिति नेपालले काठमाडौँको टोडीखेलमा बृहत योग शिविर आयोजना गरेको छ। शिविरमा पतञ्जलि योग समिति नेपालका प्रमुख लवदेव मिश्र लगायतले सहभागीहरूलाई योगाभ्यास गराउँदै योगको महत्वबारे चर्चा गरेका थिए। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 2014मा गरेको निर्णय अनुसार सन् 2015 जुन 21 देखि अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको हो। नेपालमा 2036 माघ 1 गतेदेखि सूर्य उत्तरायण लाग्ने दिनको अवसर पारी योग दिवस मनाउन थालिएको थियो। वैदिक कालमा हिमालयको काखमा ऋषिमुनिले अध्ययन अनुसन्धान गरी प्रतिपादन गरेको योग नेपालमै लुप्तप्राय बनेको थियो। यही क्षेत्रबाट पुनर्जागरण गर्न दिवस घोषणा गरी जनचेतना जगाउने काम सुरु गरिएको हो। योग र ध्यान साधनाको लागि उत्तरायण महत्वपूर्ण मानिने भएकोले उत्तरायण सुरु हुने पहिलो दिन मकर संक्रान्ति अर्थात् माघ 1 गतेलाई सरकारले राष्ट्रिय योग दिवस मनाउने गरेको छ। हाल नेपालमा माघ 1 गते राष्ट्रिय र जुन 21 को दिन अन्तर्राष्ट्रिय योग दिवस मनाइन्छ, जसका कारण पछिल्लो समय नेपालमा योगको राम्रो प्रचार प्रसार भइरहेको छ। रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिन योग प्रभावकारी रहेको योगलाई सर्वव्यापी बनाइनुपर्ने अभियान सञ्चालन हुँदै आएको छ। 12औं विश्व योग दिवसको अवसरमा दशरथ रंगशाला स्थित कबर्ड हलमा सामूहिक योग कार्यक्रम गरिएको छ। कार्यक्रममा सहभागीहरूले सामूहिक रूपमा योगाभ्यास गर्दै स्वस्थ जीवनशैली अपनाउन तथा योगको महत्वबारे जनचेतना फैलाउने सन्देश दिएका छन्। योगले शारीरिक तन्दुरुस्तीका साथै मानसिक सन्तुलन, तनाव व्यवस्थापन र समग्र स्वास्थ्य प्रवर्धनमा महत्वपूर्ण भूमिका खेल्ने सहभागीहरूको भनाइ छ।
वर्तमान समयमा योगको धेरै प्रचार प्रसार हुँदाहुँदै पनि जनमानसले यसबाट पूर्ण लाभ लिन सकिरहेका छैनन्। यसै परिप्रेक्ष्यमा नेपाल सरकारले राष्ट्रिय स्तरमा ध्यान दिवस, योग दिवस र आरोग्य दिवस जस्ता राष्ट्रिय उत्सव मनाउने परम्परा स्थापित गरिसकेको छ।
जुन विद्याले सम्पूर्ण दुःखहरूबाट तिमीलाई मुक्त गर्छ त्यसलाई योग भनिन्छ। सम्पूर्ण दुःखहरूबाट मुक्त गर्छ जुन विद्याले। र मैले जीवनका दुःखहरूबाट मुक्ति पाउने मुक्तिको साधन हो योग।
शिक्षा तथा खेलकुद मन्त्रालयले आयोजना गरेको कार्यक्रममा विभिन्न मन्त्रालयका सचिवहरू, सरकारी कर्मचारी, योग गुरु तथा योग प्रेमीहरूको उल्लेख्य सहभागिता रहेको थियो। हरेक वर्ष जुन 21मा मनाइने विश्व योग दिवसको अवसरमा आयोजित भएकोले यसको अभ्यासलाई व्यापक बनाउन सरकारले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। बाजुराको बुढी गंगामा आज बिहान भएको बस दुर्घटनामा घाइते हुनेको संख्या 23 पुगेको छ। महेन्द्रनगरबाट बाजुराको मार्तडीतर्फ आउँदै गरेको सुप प्र 01 001 ख 1355 नम्बरको बस ब्रेक फेल भई बुढी गंगा नगरपालिका 10मा दुर्घटना भएको हो। घाइतेलाई बडी मालिका नगरपालिका र जिल्ला अस्पताल बाजुराको एम्बुलेन्सले स्वास्थ्य केन्द्रमा पुर्याएको छ। प्रहरीका अनुसार बसमा चालकसहित 34 जना सवार थिए। तीमध्ये 22 जनाको जिल्ला अस्पताल बाजुरामा उपचार भइरहेको छ भने एकजनालाई थप उपचारको लागि बयालपाटा अस्पताल अछाम रेफर गरिएको छ। सामान्य चोट लागेका केही यात्रु भने प्राथमिक उपचारपछि घर फर्केका छन्। दुर्घटनामा घाइते अधिकांश मुगु र बाजुराका बासिन्दा छन्। दुर्घटनापछि चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। खप्तर छेडदह गाउँपालिका 5 दोगडी बस्ने 43 वर्ष खड्ग बुढाले चलाएका थिए। बस घटनास्थलमै रहे पनि सडक अवरुद्ध नभएको र बस हटाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। ओखलढुङ्गाको चिसौखु गढी गाउँपालिकामा बाढी पहिरोले भौतिक क्षति पुर्याएको छ। भारी वर्षापछिको बाढीले पक्की पुल भत्काएको हो। घर गोठ बगाउँदा आधा दर्जन बढी पशु चौपाया बेपत्ता भएका छन्। खानी खोला र बाङ्गी खोलाको बाढीले चिसौखु गढीका विभिन्न ओडामा क्षति पुर्याएको हो। खानी खोलाको बाढीले वडा नम्बर 3 र 5 जोड्ने पक्की पुलमा क्षति पुगेको छ। यस्तै बाँगे खोलाको वडा नम्बर 2 का चौपाया सहितका केही गोठ बगाएको छ भने वडा नम्बर 1 का रामकुमार राईको दुई तले घर अगाडिको भाग पहिरोले क्षति पुर्याएको छ। जनक बहादुर मगरको घर माथिबाट पहिरो खसेको हो। पहिरो स्थलमा अहिले प्रहरी टोली परिचालन गरिएको छ। नेपालमा आगामी साता भारी वर्षाको सम्भावना रहेको मौसम विज्ञान विभागले जनाएको छ। आजदेखि केही दिन देशैभर भारी वर्षाको सम्भावना औल्याइएको छ। पूर्वी प्रशान्त महासागरमा भर्खरै बनेको एल निनोको प्रभावले वर्षा हुने भएको हो। शुक्रबारबाट देशको पूर्वी भागबाट प्रवेश गरिसकेको मनसुन प्रणाली देशैभर विकास हुन अझै केही दिन लाग्ने मौसमविदहरूको भनाइ छ। पश्चिमी वायु अझै सक्रिय छ भने मनसुनी हावा त्यति बलियो छैन। त्यसैले सम्पूर्ण नेपालमा मनसुन पुग्न धेरै समय लागिरहेको हो। नेपालमा मनसुन भित्रिने सामान्य औसत मिति जुन 13 मा भए पनि यस वर्ष मनसुन सरदर मितिभन्दा 6 दिन ढिलो गरी नेपाल प्रवेश गरेको हो। यो वर्ष मनसुनमा सुरुमा बढी र त्यसपछि कम, फेरि अन्तिमतिर बढी वर्षा हुने सम्भावना औल्याइएको छ। भदौ अन्तिम सातादेखि असोज महिनाभित्र मौसम बाहिरिने समयमा ठूलो वर्षा हुने सम्भावना रहेको मौसमविदहरूको भनाइ छ। यो वर्ष छोटो अवधिमा हुने अत्यधिक वर्षा, बढ्दो तापक्रम र पानीको अभावले मनसुन अझ खतरनाक बन्न सक्ने आशंका छ। मनसुनी प्रणालीको निरन्तर निगरानी गरिरहेको जनाउँदै आवश्यकता अनुसार मौसम सम्बन्धी सूचना र पूर्वानुमानको आधारमा मात्र आफ्नो योजना बनाउन र घर छोडेर बाहिर जान आग्रह गरेको छ। यस मनसुनमा औसतभन्दा कम वर्षा हुने देखाएको छ। यस वर्षको प्री मनसुन सिजनमा भने नेपालमा विगत 45 वर्ष यताकै सबैभन्दा धेरै पानी परेर नयाँ कीर्तिमान कायम भएको छ। मनसुन प्रवेश गर्नुअघि प्री मनसुनको समयमा सामान्यतया औसत 226.3 मिलिमिटर वर्षा हुने गर्दछ। यस वर्ष औसतले 145.5% अर्थात् 339.77 मिलिमिटर वर्षा भएको छ, जुन सामान्य औसतभन्दा झण्डै 1.5 गुणा बढी हो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। पूर्वी नेपालकै प्रमुख स्वास्थ्य संस्था बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा चिकित्सकहरूको कुशलता र समन्वयबाट एक जटिल शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको छ। झापाकी एक विपन्न महिलाको पेटभित्र रहेको करिब 21 किलोग्राम तौलको ठूलो ट्युमर निकालेर चिकित्सक टोलीले उनलाई नयाँ जीवन दिएको हो। झापा निवासी कमला दर्जीको शल्यक्रियापछि स्वास्थ्य अवस्थामा उल्लेखनीय सुधार देखिएको छ। ट्युमरको आकार ठूलो हुनुको साथै पेटको अन्य संवेदनशील अङ्गहरूमा समेत दबाव परेको अवस्थामा शल्यक्रिया गरिएको हो। शल्यक्रियाकै क्रममा रक्तस्राव लगायतका जोखिमहरू भए पनि चिकित्सक, एनेस्थेसिया र नर्सिङ टोली बीचको उत्कृष्ट समन्वयले शल्यक्रिया सुरक्षित र सफल बनाउन सम्भव भएको स्वास्थ्यकर्मीहरूले बताएका छन्। लामो समयदेखि पेट फुल्ने, असह्य दुखाइ हुने र दैनिक कामकाज गर्न समेत कठिन हुने समस्याबाट पीडित थिइन् ती महिला। आर्थिक अवस्था कमजोर भएकै कारण उनले समयमै उपचार पाउन सकेको थिएन। तर प्रतिष्ठानको विशेषज्ञ चिकित्सकहरूले विस्तृत परीक्षण गर्दा उनको पेटभित्र ट्युमर रहेको फेला परेको थियो। पेटका संवेदनशील अङ्ग तथा रक्तनलीको नजिक फैलिएको ट्युमरको शल्यक्रिया निकै जोखिमपूर्ण मानिए पनि चिकित्सकहरूले सफलतापूर्वक निकालेका हुन्। बझाङको 26 पाथिभरा गाउँपालिका 1 भाँडे बजारमा गए राति भएको आगलागीबाट दुईवटा किराना पसल पूर्ण रूपमा जलेर नष्ट भएका छन्। गए राति 2:30 बजेतिर विद्युत तार सर्ट भई आगलागी भएको हो। आगलागीबाट उत्तम खातीले सञ्चालन गरेको कुले कालिका किराना पसल र मुकेश कडायतले सञ्चालन गरेको महेश किराना पसल पूर्ण रूपमा ध्वस्त भएका छन्। आगलागीका कारण दुवै पसलभित्र रहेको खाद्यान्न र अन्य व्यापारिक सामग्रीहरू जलेर नष्ट भएको स्थानीयहरूले बताएका छन्। आगलागीबाट कुले कालिका किराना पसलमा 15 लाख बराबरको क्षति भएको छ। त्यस्तै महेश किराना पसलमा पनि 6 लाख रुपैयाँ भन्दा बढीको क्षति भएको छ। आगलागीबाट मानवीय क्षति भने भएको छैन। अव्यवस्थित विद्युत लाइन विस्तारकै कारण आगलागीको घटना भएको स्थानीयहरूले बताएका छन्।
संचार माध्यमहरू निष्पक्ष बन्नुपर्ने र कसैको पक्षमा मात्रै लाग्ने नभई सबैको बन्नुपर्ने सरोकारवालाहरूले बताएका छन्। गुहेली संचार सहकारी संस्थाले बागलुङबाट प्रकाशित गर्दै आएको जननिगरानी साप्ताहिकको नवौं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा सहभागीहरूले स्थानीय सरकारले गरेको सबै कामको समाचार बाहिर ल्याउन पनि आग्रह गरेका हुन्। संचार माध्यमहरूले राम्रा कामको मात्र लेख्ने भन्ने होइन, नराम्रो काम भएको भए पनि खबरदारी गर्न छुटाउन नहुने सहभागीहरूको भनाइ छ। कार्यक्रममा पत्रकार महासंघ बागलुङका पूर्व अध्यक्ष राजेश चन्द्र राजभण्डारी, बागलुङ उद्योग वाणिज्य संघका सदस्य राजु गौतम लगायतले आम नागरिकको विश्वास समेत पत्रकारितामा भएकोले सत्य लेख्न पत्रकार डरायो भने देशमा विथिति मौलाउने बताए। काभ्रेपलाञ्चोकको पनौती नगरपालिकाले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पूर्वाधार विकास र वातावरण संरक्षणमा विशेष महत्व दिने भएको छ। नगरको 19औं नगरसभाको पहिलो बैठकमा नगर प्रमुख रामशरण भण्डारीले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै नगरपालिकालाई समृद्ध, स्वच्छ, सुरक्षित तथा आत्मनिर्भर नगर निर्माणलाई प्राथमिकतामा राखेको जानकारी दिएका हुन्। उनले युवा स्वरोजगार, महिला सशक्तिकरण, डिजिटल सेवा प्रवाह तथा सुशासनलाई मुख्य प्राथमिकताको रूपमा समेटिएको बताए। पनौतीको ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक महत्वलाई संरक्षण गर्दै विकास र समृद्धिको यात्रालाई थप प्रभावकारी बनाइने नगरले जनाएको छ। नगरभित्रको सडक, खानेपानी, सिंचाई, कृषि उत्पादन वृद्धि, स्थानीय उद्यम प्रवर्धन तथा रोजगारी सृजनाको कार्यक्रमलाई निरन्तरता दिने योजना नगरको छ। नगरले कृषि क्षेत्रलाई आधुनिकीकरण गर्दै उत्पादनमा आधारित अनुदान, कृषक प्रोत्साहन कार्यक्रम, कृषि बजार व्यवस्थापन तथा पशुपालन क्षेत्रको व्यवसायीकरणमा जोड दिने नीति लिइएको बताइएको छ। नगरपालिकाले आगामी वर्ष वातावरण संरक्षण, विपद व्यवस्थापन, हरियाली प्रवर्धन, फोहोर मैला व्यवस्थापन तथा जलवायु परिवर्तनको असर न्यूनीकरणको कार्यक्रमलाई समेत प्राथमिकतामा राखेको छ। म्याग्दीको मालिका गाउँपालिका 2 रुमका महिलाले जंगलमा खेर जाने अल्लोलाई आमदानीको स्रोत बनाएका छन्। अल्लोको पुवा प्रशोधन गरी विभिन्न सामग्री तयार पारी स्वरोजगार र आत्मनिर्भर बनेका हुन्। 12 जना महिला उद्यमीहरूले अल्लोबाट कपडा बनाउने गरेका छन्। एकजनाले वार्षिक रूपमा 45 देखि 150 मिटरसम्म अल्लोबाट कपडा बनाउने गरेका छन्। गाउँबाटै प्रति मिटर 500 कोले 750 को दरले अल्लो कपडा बिक्री हुने गरेको छ।
यो रुमा अल्लो धागा कपडा उत्पादन समूह छ हाम्रो समूहको नाम। हाम्रो अल्लो अल्लोको थोरै मात्रामा बुनेको हो र अल्लो र सुती र अल्लो र उनीबाट हामीले कपडा बुन्न आएका छौँ। र हाम्रो स्थापना चाहिँ 2070 साल वैशाख महिना 15-16 देखि नै हाम्रो सुरु भएको। अनि हामीलाई चाहिँ पहिला हेर्नुभएको।
हिउँदयाममा लेकाली क्षेत्रको जंगलमा अल्लो पुवा संकलन, प्रशोधन गरी धागो बनाउने र घरायसी कामबाट बचेको फुर्सदको समयमा धागो बनाउने गरेका छन्। चाल्से सिस्नोको ठाठको बाहिरी भागबाट पुवा निकाल्ने गरिन्छ। पुवालाई तातो पानीमा पकाएर तयार पारिएको रेसादार धागोलाई तानको सहायताले कपडा बुन्ने गरिन्छ। वातावरण मैत्री, बलियो, टिकाउ, आकर्षक र मौलिक सिपमा आधारित भएकोले अल्लो धागो र कपडाको खपतसँगै माग बढेको छ। खेती किसानी र घरायसी कामबाट बचेको समयको सदुपयोगसँगै भएको आम्दानीले घर खर्च चलाउन र छोराछोरी पढाउन सजिलो भएको छ। अबको पालो एभिन्युज एट बिजनेस। देशकै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा ठूलो आशा, उत्साह र अरबौं रुपैयाँको लगानीसहित सञ्चालनमा ल्याइएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आज नियमित अन्तर्राष्ट्रिय उडानविहीन बनेको छ। सरोकारवालाहरूको नीतिगत कमजोरी, हवाई रुटको अभाव, महँगो हवाई भाडा र सरकारी उदासीनताले राष्ट्रिय गौरवको यो आयोजना सेतो हात्ती बन्दै गएको बताइन्छ।
2079 जेठ 2 गते देशकै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा उद्घाटन गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले नियमित अन्तर्राष्ट्रिय उडान छैन। विमानस्थलका महाप्रबन्धक श्याम किशोर शाहका अनुसार उद्घाटनसँगै जजिरा एयरवेजले कुवेत उडान सुरु गरेको थियो भने हिमालय एयरलाइन्स, नेपाल एयरलाइन्स, कतार एयरवेज, फ्लाइ दुबई र थाई एयर एसियाले पनि विभिन्न समयमा सेवा सञ्चालन गरेका थिए। तर यात्रु अभावका कारण अधिकांश एयरलाइन्सले उडान बन्द गर्नु परेको उनले बताए।
तेस्रो मुलुकबाट यहाँ आएकाहरू उनीहरू इन्डिया जान पाएनन् भन्ने हामीले भन्न सक्छौँ, तर भारत नगएर नेपालमै पनि त घुम्न सक्छ मान्छे। लुम्बिनी आयो, लुम्बिनीबाट हाम्रो पहाडतिर पोखरासम्म त जान सक्छ नि। भनेपछि टुर प्रडक्टहरू हामी सेल गर्न सकेनौँ।
केन्द्रित भएर गर्ने कारोबार गर्ने जिएससीहरूको चाहिँ एउटा चाहिँ समूहबाट जुन प्रकारको भइरहेको जुन छ सिन्डिकेट, अब अघोषित सिन्डिकेट, ती सिन्डिकेटहरूलाई पनि हामीले तोड्न सकियो भनेपछि यो विमानस्थल चल्छ जस्तो मलाई लाग्छ।
यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई नियमित गर्नको लागि नेपालकै नेपाल एयरलाइन्स, हिमालय एयरलाइन्स लगायत बुद्ध एयर, श्री एयर जस्ता आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई उडानहरूले यहाँ रात्रिकालीन बेस गरेर नियमित क्षेत्रीय तथा अन्तर्राष्ट्रिय उडान गरेर यथाशीघ्र हाम्रो वैदेशिक रोजगार, बुद्धिस्ट कन्ट्री र भारतीय मुलुक बुद्धिज्म, हिन्दुज्म र टुरिज्म यो तीनटालाई लिएर हामी अगाडि बढ्न सक्यौँ भने हामी 50 लाख पर्यटक हामी अविलम्ब एक वर्षमा भित्राउन सक्छौँ।
यसैगरी नेपाल होटल व्यवसायी महासंघका महासचिव राजेश मल्होत्राले अर्बौं लगानीको विमानस्थल निष्क्रिय हुनु राष्ट्रकै लागि घाटाको विषय भएको उल्लेख गर्दै सरकारले अब प्रतिबद्धता होइन परिणाम देखाउनु पर्ने बताए।
अब हाम्रो यहाँको निजी क्षेत्रसँग सरकारको तर्फबाट यो पछिल्लो समय पनि पक्कै पनि केही भएकै छैन। सरकारले गर्न खोजेका कामहरू पनि गर्न सकेको छैन। जस्तै अहिले बजेटमै हेरौँ, जस्तै बुटिक एयरपोर्टहरू बनाउने भनेर घोषणापत्रहरूमा चाहिँ उसले 10वटा बुटिक एयरपोर्ट बनाउने भन्नेसम्म कुरा पनि गर्यो, त्यो पनि कहीँ सम्बोधन देखिएको छैन। र खास गरी यो चाहिँ सरकारले यहाँको माननीयहरू जति पनि हुनुहुन्छ उपल्लो लेभलमा पर्यटन व्यवसायहरूका चाहिँ कुरा मान्ने हुँदै चाहिँ सरकारले सुन्नुपर्ने हो, त्यो सरकारले नसुनेर यसलाई चाहिँ यत्तिकै झारा टार्ने काम भएको छ।
सरकारवालाहरूका अनुसार भिसा सेन्टर, श्रम कार्यालय, मेडिकल केन्द्र, पर्यटन बोर्डको स्थायी उपस्थिति तथा प्रभावकारी हवाई नीति बिना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई दिगो रूपमा सञ्चालन गर्न कठिन छ। त्यसैले यस विमानस्थललाई पुनर्जीवित गर्नु नयाँ सरकारका लागि सबैभन्दा ठूलो अग्नि परीक्षाका रूपमा उभिएको छ।
गत शुक्रबार तोलामा 10,500 रुपैयाँले घटेको सुनको मूल्य आज थोरै बढेको छ। आज सुनको मूल्य तोलामा 600 रुपैयाँले बढेर 2,87,300 रुपैयाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। गत शुक्रबार मूल्यमा व्यापक गिरावट आउँदा सुनको मूल्य 2,86,700 रुपैयाँमा झरेको थियो। यसैगरी आज चाँदीको मूल्य पनि बढेको छ। तोलामा 50 रुपैयाँले बढेर चाँदीको मूल्य प्रति तोला 4,690 रुपैयाँमा कारोबार भइरहेको छ। गत शुक्रबार चाँदीको मूल्य तोलामा 305 रुपैयाँ घटेर 4,640 रुपैयाँमा झरेको थियो। नेपालमा माघ 15 गते पनि सुनको मूल्य तोलामा 20,500 रुपैयाँ बढेर 3,39,300 रुपैयाँ पुगेर कीर्तिमान बनाएको थियो। अबको पालो कृषि खबर। दाङको घोराही उपमहानगरपालिका 12 अवल डाँडामा किसान शक्तिराम डाँगीले व्यावसायिक सिउडी फल अर्थात् ड्रागन फ्रुटको खेती सुरु गरेका छन्। डाँगीले 2 बिघाभन्दा बढी क्षेत्रफलमा ड्रागन फ्रुट खेती गर्दै आएका हुन्। परम्परागत कृषि फर्मबाट उपलब्धि हासिल नभएपछि, कृषि कर्मबाट उपलब्धि हासिल नभएपछि उनले ड्रागन फ्रुट खेती रोजेका हुन्।
सबै लाएर चाहिँ मेरो यहाँ 25 कट्ठा हो, त्यसमा सबैमा ड्रागन लगाएको छ। केही न केही गरौँ, आत्मनिर्भर हौँ, आफ्नो पेसा व्यवसायमा जोडियौँ, केही छैन भनेर वितृष्णा र निराशाका कुरा नगरौँ भन्ने हाम्रो बुझाइ र सोचाइ हो। म यही आग्रह गर्छु सबैलाई।
ड्रागन फ्रुट खेतीबाट सोचेभन्दा बढी आम्दानी गर्न सफल हुने उनको अपेक्षा छ। बजारीकरणको समस्या नहुँदा खेतीतर्फ आकर्षण बढ्दै गएको हो। ड्रागन फ्रुट खेतीबाट पर्याप्त आम्दानी हुन थालेपछि पछिल्लो समय उनले जिल्लामा धेरै किसान त्यसतर्फ आकर्षित पारेका छन्। 3-4 वर्ष अघिसम्म प्रति किलो 850 रुपैयाँमा बिक्री हुने गरेको ड्रागन फ्रुटको वर्षेनी मूल्य घट्दै गएको छ। सिँचाइका लागि धेरै पानी आवश्यक नपर्ने र पहाडी भिरालो ठाउँमा पनि राम्रो आम्दानी लिन सकिने भएकै कारण धेरै किसान पछिल्लो समय ड्रागन खेतीमा लागेका हुन्।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
खास खास खबरको साथमा
Marina Impex suits you the best. Gabrahal, New Road, Bagbazar, Samakhushi.
7 वर्षदेखि क्यान्सर रोगसँग लड्दै आएका एक समयका चर्चित हास्य कलाकार खेम शर्मा चतुरेको निधन भएको छ। उनको अमेरिकाको बाल्टिमोरमा उपचारकै क्रममा आज बिहान निधन भएको हो। नेपाली कंग्रेसका सभापति गगन थापाले रासोपाको प्रथम राष्ट्रिय महाधिवेशनको अवसरमा शुभकामना दिँदै पार्टी स्थापनाको छोटो अवधिमा रासोपाले उल्लेखनीय जनसमर्थन प्राप्त गर्दै राष्ट्रिय राजनीतिमा आफूलाई बलियो रूपमा स्थापित गरेको उल्लेख गरेका छन्। उनले लामिछानेको नेतृत्वमा संगठन निर्माणदेखि निर्वाचनसम्मको यात्रा प्रशंसनीय रहेको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले योगलाई जीवनशैलीको रूपमा अपनाउन आग्रह गरेका छन्। 12औं विश्व योग दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति पौडेलले योगलाई जीवनशैलीको रूपमा अपनाउन आग्रह गरेका हुन्। डोमिनिकन गणतन्त्रको दक्षिण पूर्वी पर्यटकीय सहर वायाहिवे स्थित एक होटलमा लागेको भीषण आगलागीमा परी एक इटालियन पर्यटकको मृत्यु भएको छ। अग्नि नियन्त्रक तथा उद्धार टोलीले होटलमा रहेका अन्य पाहुना तथा कर्मचारीलाई सुरक्षित स्थानमा सारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन चितवनको भरतपुरमा केही बेरमा सुरु हुँदैछ। निर्धारित समय अनुसार अहिले 2 बजे सुरु हुने भनिएको महाधिवेशनको उद्घाटन सत्र केही बेर धकेलिएको छ। यसबारे थप जानकारी दिन हाम्रा खबरदाता सबिन शर्मा प्रत्यक्ष जोडिनु भएको छ भरतपुरबाट।
राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय महाधिवेशन विशेष, कति स्वतन्त्र कति शक्ति संघर्ष, रासोपाको आन्तरिक प्रजातान्त्रिक अभ्यास, खबर सम्प्रेषण, विश्लेषण, बहस र चर्चा परिचर्चा, राष्ट्रिय महाधिवेशन विशेष।
सबिन अहिले भरतपुरमा हुनुहुन्छ। अब त्यहाँ त निकै नै गर्मी छ, 36 डिग्रीको यो तापमान छ अहिले मापन गरिए अनुसार, र त्यसमा महाधिवेशनको सरगर्मी कसरी बढिरहेको छ, कतिको माहौल तातेको छ त्यता, र महाधिवेशनको उद्घाटन सत्र केही ढिला भएको हो अहिले?
ग्रीष्मा, यहाँले भने जस्तै आज बिहानैदेखि यो चितवनको गर्मी बढेको छ र गर्मी बढेसँगै चितवनको रासोपामा को जुन महाधिवेशन छ यो महाधिवेशनको सरगर्मी व्यापक रूपमा बढेको छ र यसमा यो उद्घाटन सत्र 1-2 बजेबाट सुरु गरिने भनेर हामीलाई बिहानदेखि नै र हिजो पनि पार्टीको केन्द्रीय समितिको बैठक बसिसके पछाडि जानकारी भएको थियो र बिहान पनि यो 2 बजेबाटै सुरु हुन्छ भनिएको थियो। तर यद्यपि बिहान 11 नबज्दै प्रधानमन्त्री लगायत नेताहरू काठमाडौँबाट भरतपुर आइसके पछाडि पनि उहाँहरू रेस्ट गरेको र अन्य नेताहरू पनि यो महाधिवेशन स्थलमा आउने क्रम जारी भएका कारणले केही समय ढिलो भएको हामीले जानकारी पाएका छौँ र यो 2 बजे सुरु हुने भनिएको यो महाधिवेशन केही समय ढिला हुन गएको छ। र अहिले महाधिवेशन स्थलमा भन्ने हो भने रासोपा बाहेकका रासोपाले निमन्त्रणा गरेका दलहरूबाट तीनवटा दलहरूको प्रतिनिधित्व गरेर तीनजना नेताहरू यहाँ उपस्थित हुनुहुन्छ। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट वर्षमान पुन हुनुहुन्छ भने नेकपा एमालेको तर्फबाट प्रदीप ग्यावली हुनुहुन्छ र यससँगै डाक्टर बाबुराम भट्टराई पनि यो महाधिवेशन स्थलमा अहिले आइसक्नु भएको छ र सरकारका मन्त्रीहरूको पनि उपस्थिति देखिन्छ, यहाँ उपस्थित भइसक्नु भएको छ। सरकारका मन्त्रीहरू, सरकारको सूचना तथा सञ्चार।
सबिन, जस्तो सरकारको मन्त्रीहरू र सबैजनाको उपस्थिति रहँदा अहिले केही बेरमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र बालेन्द्र शाहले संयुक्त रूपमा घन्टी बजाएर यो उद्घाटन गर्ने भनिएको छ। बाहिरबाट आएको प्रतिनिधिहरूको उत्साह र उपस्थिति कतिको छ त्यता?
हामी यहाँ यो कार्यक्रम स्थल जुन गेस्ट हाउस चौर छ, यो गेस्ट हाउस चौरमा बिहानदेखि नै हामी यहाँ छौँ र बिहानैदेखि यहाँ उत्साहका साथ प्रतिनिधिहरू र सहभागीहरू उपस्थित देखिन्छन् र यो भरि नै प्रतिनिधि र सहभागीहरू उपस्थित देखिन्छन्। र यो महाधिवेशनको प्रतिनिधिकै मात्रै सङ्ख्या कुरा गर्ने हो भने 4211 जना प्रतिनिधि रहने हो। तर पनि यहाँ आजको सहभागिता चाहिँ प्रतिनिधि बाहेक पनि सहभागीहरू यहाँ देखिन्छ। र यो विशेष गरी यो सङ्ख्या वृद्धि हुनुमा रासोपाले 10-15 दिन अगाडि नै यो महाधिवेशनका प्रतिनिधिहरूले होटलको खर्च आफैले व्यवस्थापन गर्नुपर्ने र होटल आफैले खोज्नुपर्ने भनेर जुन किसिमले भनिएको थियो, सोही अनुसार प्रतिनिधिहरूले आफ्नो परिवारसहित यो बिदाको दिन परेको हुनाले शनिबार र आइतबार 2 दिन बिदाको दिन परेका कारणले परिवारसहित पनि यो महाधिवेशन स्थलमा आएको हामीले देखेका छौँ। यसले पनि यहाँको सङ्ख्या वृद्धि हुनुमा सम्भावना त्यो हिसाबले पनि सम्भवतः बढी सङ्ख्या भएको देखिन्छ। ग्रीष्माजी, यतिखेर भर्खरै मात्रै सीके राउत, डाक्टर सीके राउत पनि यो कार्यक्रम स्थलमा आइसक्नु भएको छ र यहाँको हेर्दै गर्दाखेरि यहाँ अहिले सांसदहरूको लागि र केन्द्रीय सदस्यहरूको लागि यो बीच भागको क्षेत्रमा चाहिँ छुट्याइएको थियो र यो ठाउँमा अहिले केन्द्रीय समितिका सदस्य र माननीय सांसदहरू यहाँ उपस्थित हुनुभएको छ र सांसदहरूलाई उहाँहरू उपस्थित भइसके पछाडि अब अहिले महाधिवेशनको सुरुवात गर्नको लागि महामन्त्री कविन्द्र बुर्लाकोटीले यो उद्घाटन समारोहको सुरुवातमा आफ्ना केही कुराहरू राख्ने क्रम सुरु गर्दै हुनुहुन्छ। उहाँले केही छिनमा नै महाधिवेशन सुरु गर्ने जानकारी पनि अहिले गराइराख्नु भएको छ। ग्रीष्मा, यो हिसाबले अब केही समयमै यो महाधिवेशन सुरुवात हुने हामीले जानकारी पाएका छौँ। ग्रीष्मा,
जस्तो यो प्रतिनिधिमाहरू जुन सहभागी भए नि उहाँहरूको मुख्य चासो चाहिँ के रहेको छ? यहाँले खबर अद्यावधिक गराइरहनुहुँदा विशेष गरी चासो केमा रहेको छ उहाँहरूको र युवाहरूको उपस्थिति कतिको देख्नु भएको छ?
ग्रीष्मा, यो महाधिवेशनमा जुन किसिमले प्रतिनिधिहरू छनौट गरिएको छ, प्रतिनिधिको छनौट गर्ने क्रममा नै र प्रतिनिधि आउने क्रममा पनि युवा पुस्ताको बढी सहभागिता देखिन्छ र यो महाधिवेशनमा युवा पङ्क्तिकै सहभागिता बढी देखिएको छ। र यो रासोपा जुन पार्टी नयाँ पार्टी र नयाँ शक्तिको रूपमा उदय भएको पार्टी भएको र अर्को चाहिँ यो पार्टी स्थापना भएको 4 वर्ष पुरा भएको दिनको रूपमा आज असार 7 गतेको दिनलाई यो पार्टीको महाधिवेशनको तिथि तय गरिएको थियो र सोही अनुसार नै यो 4 वर्षको अवधिलाई हेर्ने हो भने अन्य राजनैतिक दलहरूको इतिहासलाई हामीले मध्यनजर गर्ने र उनीहरूलाई हेर्ने हो भने पनि ती राजनीतिक दलहरूले आफ्नो पहिलो महाधिवेशनमा थोरै सङ्ख्यामा मात्रै महाधिवेशन गर्नुपर्ने स्थिति हुन्थ्यो र यो पार्टी जुन पार्टीले स्थापना भएको 4 वर्षको बिचमा नै आफूले संसदमा 2/3 नजिक सङ्ख्यासहित पहिलो पटक यो महाधिवेशन गर्दै गर्दा, आयोजना गर्दै गर्दा यसलाई ऐतिहासिक महाधिवेशनको रूपमा लिएको छ र यहाँ भएका प्रतिनिधि, उपस्थित प्रतिनिधिहरूले पनि त्यही हिसाबले नै लिनुभएको छ। र यो सँगै महाधिवेशनमा अन्य अरू पार्टीहरूका महाधिवेशनमा भन्दा फरक भनेको यो महाधिवेशनमा अहिले नै पहिलो महाधिवेशनमा नै आकांक्षीहरूको सङ्ख्या धेरै देखिएको छ। अघि केही समयमा अगाडि अनौपचारिक रूपमै रासोपाका नेताहरूसँग कुराकानी गर्ने क्रममा उहाँहरूले केन्द्रीय सदस्यको लागि प्रत्यक्ष निर्वाचित 99 सदस्य केन्द्रीय सदस्यको लागि 500 भन्दा बढी आकांक्षीहरूले आकांक्षा देखाएको हामीलाई जानकारी दिनुभएको छ। यसले के देखाउँछ भने रासोपाप्रतिको केन्द्रीय समितिमा बस्ने आकांक्षीहरूको सङ्ख्या व्यापक रूपमा बढी छ र यो आकांक्षीलाई व्यवस्थापन गर्ने विषयमा यो पार्टी नेतृत्व र यो महाधिवेशनले कसरी अगाडि बढाउँछ भन्ने कुरा हामी आज र भोलि, आज विषय उद्घाटन मात्र हुने भएको कारणले भोलिको बन्द सत्रमा त्यसलाई व्यवस्थित कसरी गरेर जान्छ भन्ने विषयमा हामीले हेर्नुपर्ने हुन्छ। ग्रीष्मा।
जस्तो अहिले बन्द सत्र आज सुरु भइसकेपछि, उद्घाटन सुरु भइसकेपछि आजको कार्यसूचीहरू के रहेका छन् सबिन? अब मैले यो प्रश्न गर्नुभन्दा पनि पहिले एकदमै निकै नै गर्मीका बीच पनि सबैको उपस्थिति भइरहँदा के कति कारणले ढिला हुन पुग्यो कि त प्रधानमन्त्री बालेन्द्र शाह वरिष्ठ नेता बिहान 10:30 बजे नै चितवन पुगिसक्नु भएको थियो। यसरी विभिन्न नेताहरू आइसक्नु हुँदाखेरि पनि यस्तो गर्मीको माहौलमा उहाँहरू किन ढिलो आउनुभयो जस्तो लाग्यो, केही आकलन गर्न सकिन्छ?
ग्रीष्मा, यसमा अब हामीले अनुमान गर्ने कुरा मात्रै हुन सक्छ। त्यसैले यो प्रधानमन्त्रीको सवारी भने प्रधानमन्त्री भरतपुरमा झरिसके पछाडि उहाँ परिवारसहित भरतपुर आएका कारणले होटलमा गएर केही समय रेस्ट गरेको, खाना खाएर मात्र यहाँ सहभागी हुने भन्ने जानकारी हामीले पायौँ। र अहिले प्रधानमन्त्री अनि पार्टी सभापति, पार्टी उपसभापति स्वर्णिम वाग्ले लगायतका नेताहरू आउँदै हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। ग्रीष्मा, यो ढिला हुनु चाहिँ विशेष गरी यो महाधिवेशन स्थलमा आइसके पछाडि पनि 10:30 बजे पछाडि उहाँहरू केही समय होटलमा आराम गरेर खाना खाएर मात्रै यो महाधिवेशन स्थलमा आउने जानकारी थियो र सोही अनुसार उहाँहरू आउने क्रममा केही ढिला भएको देखिन्छ। र सरकारका मन्त्रीहरू चाहिँ अहिले अधिकांश मन्त्रीहरू आइराख्नु भएको छ र यो रास्वपाको सभापति रवि लामिछाने पनि आउँदै हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। सोही अनुसार केही समयमै अब सुरु हुन सक्ने देखिन्छ ग्रीष्मा। र यो उत्साह र सहभागिता र यहाँको गर्मीको बावजुद पनि यहाँ जुन उत्सुकताका साथ प्रतिनिधिहरू र सहभागीहरू उत्सुकताका साथ बसिराख्नु भएको छ, यसमा विभिन्न अन्य राजनैतिक दलका नेताहरूको पनि सम्बोधन, विशेष गरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले दोस्रो तहको नेता यहाँ पठाउने भन्ने विषय हिजोदेखि नै चर्चा भइरहेको थियो र आज बिहानसम्म पनि त्यही विषय चर्चा थियो। र केही समय अगाडि हामीले जानकारी पायौँ, नेपाली काङ्ग्रेसका पार्टी सभापति स्वयं गगन थापा नै यो कार्यक्रम स्थलमा सहभागी हुने भनेर चितवन आइसकेको हामीले जानकारी पाएका थियौँ। र यसले पनि के देखाउँछ भने पार्टी सभापति र प्रधानमन्त्रीले पनि प्रतिपक्षी दलका नेताहरूलाई सकेसम्म शीर्षस्थ नेताहरूलाई नै सहभागिता गराउन आफ्नो चाहना व्यक्त गरेको हो कि सोही अनुसार नै प्रमुख प्रतिपक्षी दलको तर्फबाट सभापति आउने तयारी भएको हो कि भन्ने हामीले आकलन भने गर्न सक्छौँ।
सबिन, जस्तो नेतृत्वको आकांक्षीहरू र प्रतिस्पर्धीहरू बीच चाहिँ यो कतिको रोचक देखिएको छ? यहाँले अघि नै प्रसङ्ग त उठाउनुभयो, यो नेतृत्वको आकांक्षीहरू र प्रतिस्पर्धी बीचको रोचकता चाहिँ के देख्नुहुन्छ तपाईँले?
ग्रीष्मा, यसमा विशेष गरी यो पार्टीको एकता प्रक्रिया जुन महाधिवेशनको घोषणा हुँदै गर्दा पार्टीका नेताहरूले, शीर्षस्थ नेताहरू, वरिष्ठ नेता र पार्टी सभापतिले पनि पटक पटक यो पार्टीको सर्वसम्मत नेतृत्व चयनमा हामी एकजुट भएर जान्छौँ र नेतृत्व चयनमा कुनै विवाद हुँदैन भनेर तीनटा पदमा एक किसिमको सहमति गरिसकेको जानकारी थियो र सोही अनुसार नै अहिले त्यही सहमति अनुसार अगाडि बढ्ने तयारी भइरहेको हामीले जानकारी पाएका छौँ। र यो पार्टीको नेतृत्व चयन गर्ने क्रममा पार्टी सभापति बाहेक 99 जना केन्द्रीय समिति सदस्य प्रत्यक्ष तर्फ निर्वाचित हुने प्रक्रिया छ भनेदेखि 51 जना सदस्यहरू पार्टी सभापतिले पछि मनोनित गर्ने प्रावधान राखिएका कारणले यो महाधिवेशनमा 99 जना मात्रै यो महाधिवेशनबाट निर्वाचित भएर आउने देखिन्छ। र यो 99 जनाको मतदान हुँदै गर्दा अथवा उनीहरू 99 जनालाई सहभागी निर्वाचनमा लिएर जाँदै गर्दा सङ्ख्या बढी हुन सक्ने भएका कारणले त्यो सङ्ख्यालाई व्यवस्थित गर्नको लागि राजनीतिक सहमति, विशेष गरी अन्य हिजो रास्वपाको एकता प्रक्रियामा आएका विभिन्न यहाँ सहभागी गराएर यो प्रतिनिधि बनाउँदै गर्दा नेतृत्वको आकांक्षीको सङ्ख्या अलि बढी भएको हो कि भन्ने देखिन्छ ग्रीष्मा।
अहिले भर्खरै अघि मैले केही समय अगाडि मात्रै चर्चा गर्दै थिएँ, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा चाहिँ अहिले यो स्टेजमा आइसकेका छन् र यो सँगै राप्रपाका अध्यक्ष पनि मञ्चमै छन् राजेन्द्र लिङ्गदेन र अर्को उपेन्द्र यादव पनि मञ्चमा अहिले आइसक्नु भएको छ। र विशेष गरी अन्य राजनैतिक दलको तर्फबाट प्रतिनिधित्व गर्ने दलहरूमा हेर्ने हो भनेदेखि प्रमुख प्रतिपक्षी दलको मा पार्टी सभापति नै उपस्थित भएको र राप्रपाको पार्टी सभापति उपस्थित भएको देखिन्छ भनेदेखि अन्य राजनैतिक दलहरूमा भने दोस्रो तहको, किनकि यो प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूमध्येमा दोस्रो तहको नेताहरू उपस्थित भएको हामीले देखेका छौँ। र यो मैले यो सहभागिताको चर्चा गरेको यसमा यो महाधिवेशनले नेतृत्व चयन गर्ने विषयमा जुन महाधिवेशनबाट नयाँ नेतृत्व चयनको प्रक्रिया बनाइएको छ निर्वाचनको लागि, हिजो मात्रैको अन्तिम केन्द्रीय समितिको बैठकले पार्टीको विधान संशोधन गर्न गरेको प्रस्ताव जुन किसिमले यो महाधिवेशन हलमा भोलि पास गरिँदैछ।
सवेन, जस्तो महाधिवेशनकै संगठनभित्र देखेको चुनौतीहरूलाई चाहिँ कसरी सम्बोधन गर्ला जस्तो लाग्छ?
केन्द्रीय समितिको
चुनौतीहरू धेरै छन्। अब यो महाधिवेशनले ती चुनौतीहरू सम्बोधन गर्ने क्रममा कतिको विश्वस्त हुनुहुन्छ यहाँ? जस्तो समाचार सङ्कलनको क्रममा तपाईँ अद्यावधि गरिरहनु भएको छ हामीलाई, यो चुनौतीहरूलाई कसरी सम्बोधन गर्ला?
निरन्तर भावनाहरू बुझिरहेका छौँ र अधिकांश नेतृत्व तहले अहिलेसम्म सर्वसम्मत तथा सहमतिको नेतृत्व सबैलाई समेटेर लिएर जाने नेतृत्वको तयारी हामी गरिराखेका छौँ र सोही अनुसार हामी अगाडि बढ्छौँ भनेर पटक पटक भनिराख्नु भएको छ। र हिजोको केन्द्रीय समितिको अन्तिम बैठकको समापन गर्दै गर्दा पार्टी सभापति रवि लामिछानेले पनि के भन्नुभयो भने उहाँले यो राजनीतिक यात्रामा, यो 4 वर्षको यात्रामा कहीँ कतै कसैले केही समस्या लिएर आएको छ, कुनै गल्ती कमजोरी गरेको छ भने उनीहरूलाई क्षमा गर्ने र उनीहरूलाई आफूले गल्ती गरेको छ भने त्यसमा क्षमा माग्ने, क्षमा दिने र क्षमा माग्ने काम गरौँ भनेर उहाँले जुन किसिमले कमिटमेन्ट गराउनु भएको थियो बैठकको समापन गर्दै गर्दा, त्यसले के देखाउँछ भने यहाँ पार्टीभित्र आन्तरिक रूपमा पनि द्वन्द्व अझ बढ्दैछ कि भन्ने सङ्केत भने गर्न सक्छ। तर त्यो सङ्केतलाई उनीहरूले रोक्नको लागि जसरी पार्टीका हरेक बैठकमा र पार्टीका नेताहरूले हरेक ठाउँमा बोल्ने क्रममा हामी एक ढिक्का भएर अगाडि बढ्छौँ, एक ढिक्का भएर अगाडि बढ्छौँ भनेर पटक पटक भनिएको कुराहरूलाई हेर्ने हो भनेदेखि चाहिँ कहीँ कतै त्यहाँभित्र दुई तरिकाबाट, दुई खेमाबाट पनि हेरिएको छ कि दुई खेमा बनाएर यो निर्वाचनमा सहभागी हुँदैछन् कि भन्ने सङ्केत चाहिँ देखिन्छ। र हिजोको छलफलले पनि रासोपाको महाधिवेशनमा प्यानलगत रूपमा कसैले पनि उम्मेदवारी दिन नपाउने, त्यस्तो पाइएमा कारवाही हुने भनेर जसरी सर्कुलर गरियो त्यसले पनि के देखाउँछ भने उहाँहरूमा यो छुट्टा छुट्टै ग्रुपमा गुट उपगुट बनाएर निर्वाचनमा आउन सक्ने सम्भावना र सङ्केतहरू छ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा देखिन्छ।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद सबेन।
यसले।
उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता सबेन शर्मा। भरतपुरको अहिले राष्ट्रिय महाधिवेशन हुँदैछ रासोपाको, त्यसको उद्घाटन केही बेरमा हुँदैछ। अहिले तयारी बारे हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अबको पालो एभी न्युज एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
हाल देशका विभिन्न भागमा स्थानीय तथा पूर्वी वायुको प्रभाव रहेको छ। आज अपराह्न कोशी, मधेश, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च हिमाली तथा पहाडी स्थानहरूमा हल्का तथा मध्यम वर्षाको सम्भावना छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान छ। आज सूर्योदय 5:08 भयो। सूर्यास्त 7:02 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसम अवस्था।
अहिलेको लागि एबी न्युज खबर यति नै। लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
एबी न्युज एट 2 को साथमा।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
प्रस्तुत छ डबल एक्सन युक्त।